सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सुन्तला खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, सुन्तला कति मात्रामा खाँदा हाम्रो लागि स्वस्थकर मानिन्छ, कुन कुन व्यक्तिलाई सुन्तला खान मिल्दैन र सुन्तला खाँदा यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सुन्तलामा प्रशस्त मात्रामा पानी रहेको हुन्छ, यानि कि यसमा 80% जति पानी रहेको हुन्छ। बाँकी 20%मा प्रशस्त मात्रामा यसमा भिटामिन सी, प्रशस्त मात्रामा यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, प्रशस्त मात्रामा यसमा पोटेसियम रहेको हुन्छ, प्रशस्त मात्रामा यसमा फाइबर रहेको हुन्छ। साथीहरू, यदि हामी यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हामीलाई सबभन्दा पहिले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक बलियो बनाउन मद्दत पुर्याउँछ, किनभने यसमा प्रचुर मात्रामा भिटामिन सी रहेको हुन्छ। दोस्रो कुरा, यसलाई नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई हाइड्रेट गर्न मद्दत पुर्याउँछ। खास गरेर गर्मीको मौसममा यदि हामी यसको सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई गर्मीको असरबाट बचाउन मद्दत पुर्याउँछ। गर्मीका कारण जुन हाम्रो शरीरमा डिहाइड्रेसन हुने गर्छ, त्यो डिहाइड्रेसनबाट हाम्रो शरीरलाई यसले बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, गर्मीको मौसममा अनिवार्य सुन्तलाको सेवन गरिराख्नुहोला, आफ्नो शरीरलाई हाइड्रेट गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ। पोटेसियम रहेको कारणले यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याइरहेको हुन्छ। साथै यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न यानि कि कम गर्न यसले मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो मुटु सधैँ निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। साथीहरू, सुन्तलामा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा रहेको हुनाले यसले हाम्रो छालालाई स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो छालालाई एकदमै चम्किलो बनाइराख्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा फाइबर राम्रो मात्रामा रहेको हुन्छ, जसको कारणले यसले हाम्रो पाचन प्रणालीलाई पनि एकदमै स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, सुन्तलाको ग्लाइसेमिक इन्डेक्स कम रहेको हुन्छ र साथै यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले यदि हामी यसलाई नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। यानि कि यदि यसलाई हामी नियमित रूपमा सेवन गऱ्यौँ भने यसले डायबिटिजको जोखिमबाट हामीलाई बचाइराख्न सहयोग पुर्याउनुको साथै यदि डायबिटिज भइसकेको छ भने त्यस्तो अवस्थामा पनि यसलाई निश्चित मात्रामा सेवन गरेर आफ्नो शरीरलाई न्युट्रिसन प्रदान गर्न मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, सुन्तलामा भिटामिन सी प्रशस्त मात्रामा रहेको हुनाले यसलाई निरन्तर रूपमा यदि हामी सेवन गऱ्यौँ भने यसले हाम्रो आन्द्राबाट आइरनको शोषणलाई बढाउन मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो शरीरमा रगतको कमी हुन पाउँदैन। साथै साथीहरू, यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो ब्रेनको फङ्सनलाई राम्रो बनाइराख्न मद्दत पुर्याउँछ। हाम्रो ब्रेनलाई स्वस्थ बनाइराख्न यसले मद्दत पुर्याइरहेको हुन्छ। यसमा प्रशस्त मात्रामा इलेक्ट्रोलाइट पनि रहेको हुन्छ। गर्मीको मौसममा जब अत्यधिक टेम्परेचर बढेको हुन्छ त्यति बेला हाम्रो शरीरबाट अनावश्यक रूपमा पसिना बाहिर गइरहेको हुन्छ। पसिनाको साथसाथै हाम्रो शरीरको अति आवश्यक इलेक्ट्रोलाइटहरू बाहिर गएका हुन्छन्, जसको कारणले हाम्रो शरीरमा समस्या उत्पन्न हुने गर्छ। यदि त्यस्तो अवस्थामा हामी सुन्तलाको नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरभित्र कमी भएको इलेक्ट्रोलाइटको मात्रालाई पुरा गर्न मद्दत पुर्याउँछ। फलस्वरूप गर्मीका कारण हाम्रो शरीरमा उत्पन्न हुन सक्ने जुन समस्याहरू छ त्यो उत्पन्न हुन पाउँदैन। त्यसकारण साथीहरू, गर्मीको मौसममा अनिवार्य सुन्तलाको नियमित रूपमा सेवन गरिराख्नुहोला र गर्मीका असरका कारण जुन उत्पन्न हुन सक्ने समस्या छ त्यसबाट आफ्नो शरीरलाई बचाइराख्नुहोला। साथीहरू, अब यहाँ प्रश्न आउँछ कि कति मात्रामा सुन्तलाको दैनिक सेवन गर्दा हाम्रो लागि सुरक्षित मानिन्छ। साथीहरू, एक सुन्तलादेखि लिएर दुईवटा सुन्तला यदि हामी दैनिक रूपमा सेवन गऱ्यौँ भने यो हाम्रो लागि अत्यन्त सुरक्षित मानिन्छ। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो किसिमको व्यक्तिलाई सुन्तलाको सेवन बिल्कुलै गर्नु हुँदैन। साथीहरू, यदि तपाईलाई एसिडिटीको समस्या छ, घाँटी पोल्ने समस्या छ भने त्यस्तो अवस्थामा सुन्तलाको सेवन गर्नु हुँदैन, किनभने सुन्तलाको सेवन त्यस्तो अवस्थामा गर्नुभयो भने यसले एसिडिटीलाई बढाइदिन सक्छ। साथै साथीहरू, यसमा पोटेसियम राम्रो मात्रामा अथवा धेरै मात्रामा रहेको हुनाले यदि किडनी सम्बन्धी कुनै प्रब्लम छ, समस्या छ भने त्यस्तो अवस्थामा पनि सुन्तलाको सेवनबाट जोगिनुहोला, यसको सेवन नगर्नुहोला। यसको अलावा साथीहरू, यदि अन्य कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि सुन्तलाको सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।